पुर्लुकै लडी गयो भने त छिर्छ त।
हेर त। यस्तो।
तिमीहरू मुलाहरूको भाग्यमा लेखेको छैन भनेर पठाइदिँदो रहेछ।
मिनी भ्लग।
अहिलेसम्म त आइपुग्नु पर्ने हो त।
त्यही त भनेको त। आइपुग्दैन। हामी चाहिँ अहिले ठ्याक्कै सतीसालेबाट उकालो लाग्दै गरेको अवस्था छ। यो चाहिँ हाम्रो सतीसाले हो है। बाटो चाहिँ एकदमै राम्रो रहेछ। हामी चाहिँ आज तोपथुम्की हिँडेको 12 बजिसकेको छ। एकदमै ढिलो भयो हाम्रो बहिनीलाई पर्खिँदा पर्खिँदा है। यता छ हाम्रो ढिलो गर्ने बहिनी आउँदैछ। हामी चाहिँ यता छौँ है। एकदमै रमाइलो भइरहेछ, एकदम हावा आइरहेछ। टप्यो, टप्यो, हामीलाई टप्यो, टप्यो। आम्मा, दियो त बहिनीले त दर्रै। यिनीहरूले मलाई छोड्ने भनेर उसले पुरै स्पिडमा लग्यो है। अब चाहिँ बाटो त, बाटो दामी है, दामी छ बाटो चाहिँ, मजा लाग्यो मलाई त। मौसम फेरि त्यस्तै खुल्ला भएको भए कस्तो दामी देख्थ्यो होला झन्। आम्मामा, यहाँको ठाउँ त मान्नुपर्छ हौ। हाम्रो टोलीहरू स्पिडमा कतिखेर पुगिन्छ भनेर जाँदैछ। म त यस्तो बाटो छ भनेर लागेको थिएन। अब कहाँदेखि ग्राभेल छ होला है।
अब यो माथि गाउँ छ होला। त्यहाँदेखि त उयो होला। के को पुल हो त्यो?
खै, कस्तो राम्रो देखेको क्या। कस्तो दामी गाउँ है। यता रहेछ नि त घिउसिमी। अँ, चुच्चे करेला, चुच्चे करेलाको उयो। बाटो त डेन्जर डेन्जर रहेछ है, पानी परेर पनि होला। यस्तो रहेछ त हौ बाटो त।
त्यो बाटो यहीँ जोडिने रहेछ।
अँ, रहेछ नि, एउटै बाटो रहेछ तलबाट। आज मौसम राम्रो छैन, भ्यू राम्रो देख्दैन माथिबाट।
त्यो चाहिँ होला हौ।
खै त्यो त कता हो? उँधो माथि?
झन्डा जस्तै देखिन्छ।
झन्डा जस्तो छ त्यही, खै हुनसक्छ।
त्यो माथि पो रहेछ त।
त्यो त होइन ल। हेर, उ त्यहाँदेखि हिँडेको सासोबाट, उ त्यहाँदेखि हिँडेको सासोबाट। यो रुख हेर्न कस्तो राम्रो क्या।
यहाँ यता हो कि भन्छु म चाहिँ।
खै कता हो, कता?
बार बारको त त्यहाँ छ त।
ल, मेरो टोलीहरू चाहिँ अगाडि बढिसकेको छ। म चाहिँ यहाँ एकछिन रोकेको। हेलो, नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ तपाईँहरूको साथी सविता। आज चाहिँ हामी तोपथुम्कीको लागि, तोपथुम्कीको यात्रामा निस्किरहेछौँ है। यस्तो छ बाटो, हेर्नु सक्नुहुन्छ है। म चाहिँ गएको छुइनँ, मलाई चाहिँ एकदमै जाने मन थियो, अनि त्यही भएर आज चाहिँ भाइ बहिनीहरूसँग निस्केको हेर्नुलाई कस्तो हुन्छ भनेर। मौसम चाहिँ एकदम खराब छ आजको, देख्नु सक्नुहुन्छ। पानी चाहिँ झर्नु झर्नु लागेछ, माथि पुगिसकेको छ। माथि बाटो पनि बन्दैछ है। यहाँ माथि चाहिँ जेसिबी चलिरहेछ, यहाँ जेसिबी हुन्छ है। अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ लास्टै खराब रहेछ। अब बर्खाको बेला, बर्खा लाग्यो नि त, त्यही भएर पनि हो यो सब होइन। यति त सहनुपर्ने हुन्छ है प्रकृतिको सुन्दर दृश्य हेर्नको लागि। अनि अब चाहिँ हामी अगाडि बढ्नेवालामा छौँ। आज यहाँ धेरै यो माथिको डाँडा हुनसक्छ मेरो लागि चाहिँ होइन, खै तर कुन डाँडा हो, कुन डाँडा हो, अब हेरौँ बाटोले कहाँ पुऱ्याउँछ, त्यहीँ गएर चाहिँ ठक्क अब चाहिँ म भिडियो स्टार्ट गर्नेवालामा छु। ल अब म चाहिँ लागेँ ल, मसँग चाहिँ छ स्कुटी। चिउरी भन्ज्याङ अब कति कति बेलामा आइपुगेछौँ है चिउरी भन्ज्याङ, बल्ल बल्ल आइपुग्यो। याङसिला नै होला, याङसिला गाविस। कस्तो राम्रो यहाँ ढुङ्गा राखेको रहेछ है।
यङसिला गाउँपालिका यो चाहिँ सुनसरी जिल्ला।
ऊ त्यहीँबाट होला हिँड्दै जाने।
कहाँ कतापट्टि रमेश?
गाडी पनि जान्छ होला नि, यो रोड छ त नि।
उकालो जानुपर्ने हो क्या।
यतापट्टि हो? अनि यतातिर देख्थ्यो त नि। कस्तो अँध्यारो देखेको, कस्तो मजा आयो होला पछाडि बस्नु।
आउनु दिदी, हामी तिनजना भूमि बाहिर फोटो खिचिदिन्छु।
ए हुँदैछ त्यो हेर। ए के भयो त्यो। चिउरी भन्ज्याङमा हामी चाहिँ अहिले ठ्याक्क आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ यो साइडमा लाग्नुपर्ने हुन्छ अरे। यो बोर्ड छ, यहाँ बोर्डबाट उता हामीलाई भाइ झनैले यतातिर लग्यो। यो यताबाट कहाँ पुग्थ्यौँ होला नि यताबाट। ल रेडी 1 2 3 स्टार्ट गर। राइडर, फर्स्ट राइडर है। खै बाइक चाहिँ कहाँ छ? अँ उड्छ अहिले उतै, अहिले बटार्दा बित्थामा।
त्यसो भने होइन त गाह्रो
यस्तो खालके बाटो आइयो, यस्तो आम्मा आइयो है, डेन्जरै।
बाटो त्यस्तो नसोचेको मौसम।
मौसम फेरि यस्तो छ आजको मौसम त केही त देखिँदैन। आउनु चाहिँ आइयो बल्ल बल्ल। कति राम्रो घर छ यहाँ, यस्तो ओह्रालोबाट आएको है। आम्मा कहाँ हो कहाँ हो, लु के हो के हो। यहाँ चाहिँ ठक्क सानो गाउँ रहेछ। अनि यहाँ स्कुल पनि कस्तो राम्रो सानो जनकल्याण माध्यमिक विद्यालय रहेछ। यो चाहिँ मोरङ पर्दो रहेछ, केराबारी 4 मोरङ। होइन यहाँ एकछिन अब पानी त यस्तै हो, जानुपर्छ।
जाने भए गइहाल्नु। यहाँ
जाउँ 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 जाउँ। ल हिँड आगे बढ टोलीहरू, म आएँ पछि पछि। खोला देखिन्छ यहाँबाट?
उयो
ए अँ सेउती खोला हो त्यो।
सेउती
खोइ त नि अब धुम्मी गएको छ, देख्दैन यहाँबाट।
फेरि सेउती खोला हो भने त
मौसम त ए उता माथि लप पनि बनाएको छ उही।
यता गुम्बाहरूको भनेको यो।
ल ल फाइनली हामी डाँडामा आइपुग्यौँ। अब यहाँदेखि कति यो रहेछ गेट है। अब यहाँदेखि 2-3 मिनट हिँडेपछि चाहिँ हामी माथि थुम्कीमै पुग्छौँ। ठ्याक्क हामीले जानु खोजेको ठाउँमै पुग्ने रहेछौँ। कस्तो मेहनत गरेर बनाएको है यस्तो उकालो, यति टाढो यस्तो सिमेन्टहरू बोकेर, बाफ्रे मान्नै पर्छ। खोइ दुईजना हरायो। यो खुल्ला भएको भए यति राम्रो देख्थ्यो नि।
पानी पोखिरहेको छ हौ यहाँ।
यहाँ हेर त मुनि गाउँ कस्तो रहेछ, उहिलेको जमाना जस्तो लाग्छ यस्तो गाउँहरू देख्यो भने त है नि। पहिला हामीले आजभन्दा कति वर्ष अगाडि बसेको गाउँहरू जस्तो। ल हामी चाहिँ लाग्यौँ है। अब यस्तो उकालो रहेछ, तर सफा बाटो, सिँढी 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 छ। ओइ आइज सुन्ते,
अन्त यहाँ फोन गरेको त्यहाँनिर अनि ठ्याक्कै त्यहाँ आएर अरू के छैन, त्यो भिडियो बनाउँदा के गर्नु क्या म चाहिँ होइन अघि त्यहाँनिर नि आएर बाइकमा सामने छेउमा अन्त माधव
कस्तो राम्रो फुलेको हौ यो त। यो के भन्छ यसलाई?
के भन्नु होला भनेको ए बिचरा ऊ चाहिँ आएर छेउमा उभिरहेको छ, कसले बोलाउँदाखेरि उसलाई चाहिँ हो सबै आफ्नो धुनमा।
मैले मलाई बोकेर माथि पुऱ्याइदिए त। उफ, मलाई त हिँड्नै गाह्रो भयो। कस्तो राम्रो राम्रो बाख्राहरू के कुदेको हेर हेर, कुदेको त्यो क्या कुद्यो। ओइ केटी हो यता हेर न, कस्तो हिँडाइ मजा आउँदैछ।
हिँडाइ पनि मजा आउँछ।
मजा लागेन हिँड्नु?
अह
म त सकिनँ हिँड्नु। उफ, त्यही त भन्दा खुट्टै नचले क्या। हामी आएको दिन त यस्तो मौसम भयो खराब।
भनेपछि यताबाट निस्कि जाँदैन है।
खोला पनि पहिरो लानु भएको बाख्रा अब घर। ए कतिवटा छ तपाईँको बाख्रा? कतिवटा छ?
30-35 वटा।
ए टन्नै रहेछ। तपाईँको घर चाहिँ तल्लोपट्टि?
त्यो रातोदेखि
ए त्यहाँ तपाईँको घर कति राम्रो घर बनाउनु भएको रहेछ हौ डाँडामा। अँ मरेर मरेर उकालो चाहिँ चढिसक्यो है। लास्टै गर्मी भयो। यस्तो रहेछ यहाँ चाहिँ, कस्तो दामी ब्लकको बनाएको क्या। यहाँ पनि के बन्दै रहेछ है। उफ, उकालो हिँड्नु साह्रै गाह्रो। पुगेछ। यही रहेछ है ठाउँ चाहिँ हामी आएको। बन्ने क्रममा रहेछ यो चाहिँ। यो बनिसक्दा धेरै राम्रो हुने रहेछ ल। I love Topthumki. केही नदेख्ने रहेछ लु डाँडा त, केही नदेख्ने है। आइया मरिहालेछ त हौ। आइयो नि आउनु त, खोइ त नि एकचोटि खोलिदियो हुन्थ्यो नि भगवान्। भगवान् एकचोटि खुल्ला आकाश बनाइदिनुहोस्। भएन साह्रै।
भाउजू अब रियालिटी भर्सेस
एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ यस्तो रे। झन्डा पनि सबै च्यातेछ हावाले हो यो। आइपुग्यौँ नि है आउनु त, के गर्नु, अवस्था चाहिँ धेरै नाजुक रहेछ। कपाल ठिक छ? यहाँ पुग्छु ल म।
उही डर लाग्यो मलाई त।
खोइ त यो हाम्रो झन्डा त खत्तम भयो।
भूत जस्तो देखियो है त, एउटा मान्छे जस्तो देखेन है, भूत जस्तो देखियो,
कालो लुगामा नि
कालो मात्र देखियो। फेरि आएर गर्नु अर्को,
यो झन्डा त यस्तो गरिदिउँ यहाँ।
फेरि अर्को।
ल
0.5मा बनाइ।
लडी गयो भने त छिर्छ त।
तल्ल झर्छ। मान्छे सानो छैन, म चाहिँ मोटो छु र अड्किउला। ल जाऊ न, जाऊ जाऊ न, एकचोटि बुरुक्क उफ्र न। राम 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 राम, कस्तो राम्रो देखेको छ। घरि बिजोगै भयो आजको हाम्रो टुर त। छ्या, पानी पऱ्यो केही नै देख्नु पाएन यत्रो टाढो आएर है। दुःख मात्र भयो हिँड्नुको। उयोमा आउनुपर्छ दसैँको छेकमा,
त्यति बेला त फेरि मौसम त यस्तो दामी।
तरामा भागेर आउनुपर्छ कसलाई पनि नले। यताको बाटो आउनु त हिँड्नु नपर्ने बाटो आयो। सिँढी पनि सानो छैन अब, कति सयवटा
150 कि कति भन्दै थियो त्यो तल बुढाले।
धेरै छ। हेत्तेरिका बिजोगै भयो।
बनायो होला।
पानी परेको अवस्था छ।
अब तातो कफी खायो ओह्रालो बाटो चाहिँ बिजोगै भयो होला। यो चाहिँ तातो पानी मात्रै खाने अरे।
कसको टाँकै फुस्किएछ यहाँ?
खै
ऊ भाइको छेउमा
सबै माया लाग्दो डल्लो परिरहेको है गर्यो त बिचरा। धन्न तातो पानी बोकेको काम लागेछ है उमेश। एउटा चाहिँ के गर्दै बुमबऱ्याङ भन्दै।
बुमबराङ खिच्यो। यसो पनि खिच्नु, यसो पो गरेर त्यो त कहाँ हो कहाँ नि भुइँमा त घरमै जस्तो हो।
घरमै जस्तो। ल त्यसो भए आउनु त तिनजना।
कत्रो
ए मलाई यहाँ दे त।
ल लिनु ल।
हामी बुममा परेन।
यता जङ्गलमा खिच्नु
अनि त्यही हो।
ल।
लु, तपाईँहरू खिच्नु लु, मेरो त भएन।
ल, खाम है तातो।
भएन।
त यता आउनु नि त, दाजु देखिरहेछ अनि।
दाजु देख्दा चाहिँ के भयो त नि? दुईजना हेर न त्यहाँ। उमेश, यसलाई ऊ त्यहाँ मिला त, यहाँ सबैजना आउने गरी।
यसपालि डढेलो नजाने भयो गाउँघरमा।
अझ त चैत नि, चैतलाई।
रात पऱ्यो है।
अब युम्बुङको सकिएपछि फेरि आसियान आउँछ।
मिठो भयो नि चटनी।
लुम्बुङ जाँदैन अब।
के जाँदैन?
लुम्बुङ क्याम्पिङमा पनि जाँदैन क्या। किन पैसा थिएन भनिएन, फेरि पैसा उता दिन्छ भनेर।
मैले भने, जा ल्याम्फूमा जा अरे, मम्मीले पैसा भनिदिन्छ अरे भनेर भनिसकेको छ।
भनेको छैन त।
भनेको नि।
अन्त यो मरिचको धुलोसँग खाएको जस्तो भयो। पिरो जति भयो त्यति खाउँ खाउँ लाग्छ फेरि।
बाटोहरू कता कता भत्कियो भयो भने एकदम टेन्सन हुन्छ फेरि अब।
ए, सर, त्यो तल डोजर लागेर चाहिँ अलिकति खराब छ हौ।
त्यता अनि तल्ल पनि छ नि।
धेरै खराब छ नि तलतिर पनि।
तल यस्तो बाटो खिच्ने ठाउँमा।
मलाई त त्यो डोजर लागेको ठाउँ चाहिँ डर लाग्यो।
तल आमामा छ र उयो चिप्लो।
त्यहाँ चाहिँ चिप्लो तल नि, त्यहाँ त्यो चाहिँ डर लाग्दो, तल चाहिँ चिप्लो। तल त कस्तो त्यो लेसिलो माटो रहेछ, अनि पुरै चक्का त यस्तो यस्तो हुन्छ।
पानी परिसकेपछि चिप्लो त हट्छ।
हो?
बगाइजान्छ नि।
ए, माटो राम्रो छ नि। त्यो चिप्लोवाला रहेछ त्यो बिग्रेको।
यस्तो घर लिप्ने खाले माटो क्या।
झन् ठुलो पो आउनु थाल्यो क्या पानी त।
कति छ?
छ नि, ए।
सार्नु न।
खैनी खान्छु क्या हौ? हातनी खैनी खाएको छ।
ए, अँ, हजुर।
यो कुनमा छ हौ?
मसला मटर।
मसला मटर।
मसला मटर के?
सेतोमा हरियो कलर लाग्यो। कलर किन लाउनु नि खाना? कलर लाग्यो।
यो कस्तो इन्डियाकै उयो हो कि क्या हो? नाम पढ्छ के पढ्यो? भिखाराम? भिखाराम अरे हौ।
पाकिस्तान लाग्यो।
यसले जहिले बोर्डहरू पढ्दा के के पढ्दै गइरहेको छ कि? यो पनि एक्लै भएर के के पढ्दैछ। बुझ्दैन।
कसरी जानु त पानीमा अहिले?
तातो पानी हाल्छ न।
अब सुन्ताको दिउँ क्या तैँले? मैले खाएको खाएको खाएको। मैले खाएको। के गर्नु अब?
हेलो। नानी। मोबाइलको घर पुग्नुभयो?
के भन्नु?
नानी, के पो भन्दै थियो?
ए, पानी।
नमरको घर पुगेको? कसले लग्यो? कति पैसा तिर्यो त्यहाँ?
जाडो भयो त हौ। मिठो हो, तर पिरो खराब गर्छ जस्तो।
तातो पनि खानु हुँदैन है।
पिरो यो
कति पनि खानु हुँदैन।
होइन, खानु त खान्छु कि।
म कताबाट के छ हौ?
सबै खानुपर्छ अनि टेस्ट हुन्छ। ए, बारमा
यताबाट आयो हौ बुवाले। पछाडिबाट आयो।
मोबाइल लड्छ होला।
अब पानी, ए, गिलास फ्याल्नु कि?
ला, त्यो छाता पनि उड्नु खोज्दैछ है उमेश।
झन् झन् साह्रो ठुलो पानी पर्यो, भेलै आइसक्यो हेर त। ओ छाता उडाइ जानुपर्छ
कोही एउटा कुनामा कोही
हेर त।
कति भयो,
यस्तो के हेर्न आएको, के हेरी पठायो।
भाग्यमा छैन, स्वर्गमा पुग्दा पनि यस्तो हुँदो रहेछ भन्ने त्यो एउटा उयो क्या उदाहरण।
स्वर्गमा आउँदा पनि होइन,
स्वर्गै पुग्यो भने इन्द्रदेवले सबै हेरिदिँदो रहेछ क्या, तिमीहरू मुलाहरूको भाग्यमा लेखेको छैन भनेर पठाइदिँदो रहेछ। त्यही भएको केही पनि होइन अरे।
त्यही भएको होला आज। आउनु त आएको नि है,
आएको रहेछ मेहनत गरेर।
कम त आमामा 1.5 घन्टा ठ्याक्कै लाग्यो होइन। 1.5 घन्टा यहाँदेखि माथि आउनु कति लाग्यो? तातो पानी खाएर आनन्द भयो नि।
अर्को अर्को सम्झिँदैछु म त।
ए त्यो त नसम्झ हावामा
अलिक तातो हुन्छ भनेर।
कत्रो पानी परेको, अब कसरी जाने घर? मेरो पानी त
अब चाहिँ डेन्जर हुन्छ अब।
चिप्लो चाहिँ हुँदैन क्या, नआत्तिनु नि।
त्यसरी आँखा
यो पानी परेपछि कुदाउनु मजा पो आउँछ।
दुई ठाउँमा गाह्रो हुन्छ।
अगाडि मान्छे छ त्यसरी झर्छु नि, झर्दाखेरि बिस्तारै डुबाउनु
होइन, यो पानीले आँखा अलिकति छेलिदिन्छ, कुदाउनु त कुदाइन्छ। म कुदाउँछु सुन्ताको।
म त सक्दिनँ कुदाउनु।
आउँदा मलाई त ठिकै लाग्यो, त्यो उयोमा मात्रै त्यो भिड मलाई त उयो ठिकै
दिदी त प्रो हो नि त, राइडर हो दिदी त, राइडर नै हो।
म त उता चक्का भएर चिप्लेर त नि।
लाग्छ हौ। आम्बो झन् ठुलो आयो, अबुई झन् झन् मसिँदैछ।
यस्तो यस्तो भेल बगिरहेछ।
ओह्रालोमा भिड बस्छ नि त, ओह्रालो नि त।
अहिले यहाँ हामी बस्दा बस्दा यो पानी पर्दा पर्दा खुल्ला भयो भने माथि टुप्पीमा को को कुद्ने?
म पनि कुद्दिनँ, म कुद्दिनँ अरे।
म कुद्दिनँ।
म त कुद्छु, त्यही
म पनि कुद्ने,
हामी कुद्ने ल, हेर्न आएको हो नि त, अनि खोल्ने कुद्दा कुद्नु परेन।
त्यही कुद्ने हेर्नु आएको।
एउटा दुईटा फोटो भइहाल्यो, काम छ।
म त फोटो पनि खिचिनँ,
दिदी त फोटो नि खिचेन चाहिँ।
तिमीहरू मात्रै खिची मागे, मलाई चाहिँ नखिचिदिने पक्। म उमेशलाई एक दिन उचालेर ल्याइहाल्छु, उमेशसँग आउँछु म।
अब बर्खा सकेर मात्रै आउनु, हिउँदोमा मात्रै।
दुईजना आउनु।
बर्खा अब कहाँ पानी रोक्यो।
हाम्रो त दिदी भाइको प्लान अघि बनिसकेको छ खतरा।
मनोकामना पुगेको दुईजना फेरि मनोकामना पुगेको।
म मनपुरे 1 गते म उता जाने अरे त, कता जाने अरे?
त्यो त कता जाने?
पोखरा जाने पनि।
ए अँ पोखरा जाने भन्थ्यो
होइन, म त प्लान बनाएको थिइनँ। मनपुरे पनि टुरिस्ट भइसक्यो।
अस्ति त आफै प्लान हो।
अब झन् आफ्नो कमाइ गर्नु थालेको छ, झन् अब आफ्नो कमाइलाई त कुद्छ होइन।
रोक्यो है, रोक्यो पानी।
है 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 है
अद्रका जस्तो।
ए खसी पोका आम्मा
अँ
अम्बो क्या दामी खुल्यो, हामी यस्तो ठाउँमा रहेछौँ, थाहै छैन अघि अन्धकार भएर।
यस्तो रहेछ। के भयो?
लु है यता पनि खुल्यो होला है, खोइ त खै म यता हेर्छु।
खुल्यो भने जानु, म चाहिँ नजाने।
यहाँ बस्छ।
ए यता त खुलेकै छैन, जस यता चाहिँ खुल्लेछ। आहा कम्ता ठुलो पानी पऱ्यो त। फोटोसुट हुँदैछ यहाँ चाहिँ, फोटोसुट।
बस्न बस्छ जो
लु लु लु
रोपी भनेको
ल, हामी चाहिँ यत्रो दुःख गरेर यहाँ तोपथुम्की डाँडा आइपुग्यौँ होइन, तर यस्तो हुस्सु लागेर अँध्यारो भइरहेको थियो।
ठाउँ एउटा हेर्दै
यहाँ बसेर तातो पानी खायौँ अनि आधी घन्टा जति बसेपछि चाहिँ अहिले एकदम खुल्ला भएको छ। तर धरान साइड चाहिँ हेर्नु नमिल्ने भएको छ क्या, यहाँ चाहिँ खुल्ला भयो।
गएर टोक्नै पर्छ।
अनि हामी चाहिँ यहाँ भिडियो फोटो खिच्दैछौँ।
अघि नै के
के हुँदैछ यिनीहरूको त? के स्टाइल हो त्यो मुख छोपेर
के भन्छ अनि
के भन्नु
अस्तिको कुरा मलाई याद आयो भाइ।
लडेको
यस्तो छ। तर हामीले जुन सिनहरू हेर्नलाई आएको त्यो चाहिँ हेर्न पाएनौँ, अब नेक्स्ट टाइम हेर्नु फेरि आउनेछौँ है।
कसलाई पनि पानी
कहिलेको भन्नु त?
अस्ति होइन यो राम्रो
कहिले पनि
सुलीकोट नजिक रहेछ हौ योभन्दा त।
सुलीकोट होइन, उता अहिले त्यहाँदेखि यसो तेर्सो तेर्सो वकिङ पनि हुने, 2 घन्टामा सब काम भ्याएर ध्यान केन्द्र पुगेर फेरि तल आइपुग्ने।
कता त्यो चाहिँ ध्यान केन्द्र जाउँ अब, ध्यान केन्द्र जाउँ न त अब भोलि, भोलि ध्यान केन्द्र जाउँ न त अब उसो भए।
ध्यान केन्द्र जानुपर्छ है सुनिता एक दिन, ए भोलि नै
ल रमेश, अब तपाईँ विदेश गइहाल्यो भने त हामी कसरी हिँड्नु?
म भ्याउँदैन,
अन्त
मेरो फुर्सद एकैछिन पनि हुँदैन अब।
ल खास त
दाजु भाउजू
गफ गरेको बुढाबुढी मायाका कुराहरू
गफ गफ सल्लाह होइन।
खरानीको डल्ला।
सल्लाह गर्नु पऱ्यो नि त बुढाबुढी। ध्यान केन्द्र जाउँ न भोलि।
होइन।
ध्यान माथि कहाँ
अँ ध्यान केन्द्र भनेको उता खैरेको टुप्पी।
ध्यान केन्द्र उता तिमीले उकालोमा। ए अँ, त्यो माथि मन्दिरको माथितिर।
ल अब हामी चाहिँ ओह्रालो झर्दैछौँ,
म त ओसो माथितिर पो कता पो हो कि क्या भन्छु नि।
खुल्ला भएको छ अलिक।
त्यहाँ पनि छ ध्यान केन्द्र ओसोमा पनि।
त्यो त थाहा गएको छैन त नि हामी।
ओसोमा पनि छ, कस्तो हल्लिँदो रहेछ हौ यो त क्या झिक्रिङ झिक्रिङ।
ओसो कहाँनिर हो त्यो चाहिँ?
हल्लियो।
ओसोको पुल कटेपछि नि हामी यस्तो जाएको छ नि, यस्तो त्यही हो त नि, हो त्यही हो।
कस्तो भयो आजको हाम्रो टुर? जिरो होइन, नराम्रो?
दामी मजा आयो।
मजा आयो।
मजा आयो है, मजा आयो।
कफी खानु मात्र मजा आयो होला।
खानु मजा आयो, मटर खानु मजा आयो। कफी खान आएको हामी त्यस्तो धनी छौँ।
कफी र मटर खान आएको।
डाँडा है, खाजा खानु कहाँ पुग्छु मलाई भनेपछि आफै सोच्नुहोस्।
कफी खानु मटर खानु हामी यति टाढो आउँछौँ। अनि कफी खानु त यहाँ आउँछ नि, झन् खाजा खानु हामी कहाँ पुग्छ? हामी धनकुटा हिलोसम्म पुग्न सक्छौँ
बाबा सकिएन भाइ।
खाजा खान। हराइसक्नु भयो त तपाईँ त।
एउटै बिरुवा उता गयो होला नि त, भेनाको अब अस्ति बिहान पो परेको त पानी त, हिजो त परेन।
मलाई थाहा छैन हिजोको के भयो। हिजो बिहानदेखि
हिजो परेन हौ, म माथि आएर बसेर आमालाई लिएर गएर कहाँ पर्यो त हिजो?
हो
हिजो बिहानदेखि बेलुकासम्म के भयो भनेर सोध्दैन, मलाई थाहा छैन के भयो भयो।
अघि बिहान चाहिँ परेको।
एन्जाइटी भयो।
म त्यस्तो भइसकेको थियो।
त्यहाँ आएर माथि आमा
यस्तो मौसम भयो, हामी आएको दिन चाहिँ बल्ल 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 आइपुगेको। यस्तो ठाउँ हेर त, हाम्रो भाग्य खोटो रहेछ कि,
समस्या थियो मेरो चाहिँ
हराइ जाने
यहाँ आउँछ एकछिनमा झर्छ
हेर्नै पाएन। झन्डाहरू सबै च्यात्तेछ।
एक सेकेन्ड
पर्थ्यो बाटो यतैबाट छ कि भनेर।
छैन अरे यता खोला
छैन
तल खोलामा झरेको छ अरे, बाटो त छ अरे, पहिरो गएको छ अरे।
सोधेको।
सेतो लुगा चाहिँ उज्यालो देख्छु म, अँध्यारोमा हराउँदिनँ भनेर लगाएको, अन्त परै देखिरहेछ त उज्यालो।
अनुहार त तर कालो आउँछ नि त नि सेतो लुगाले त फेरि नि, है थाहा छैन त्यो कुरा।
सरजु
एक दुई तिन चारवटा कतिवटा बाइक रहेछ मुनि त।
ध्वंस बनायो नि हौ एकछिन त। स्कुटी बाइकमै आएको लिएर।
भाइ तल मात्रै आउँछ होला,
खै
किनभने क्यामेरा तलबाट छ नि त।
हेरेर हेरेर
भन्दैछु नि म, क्यामेरा तलबाट थियो नि त।
फोटो त कुन खिचायो कुन के पाराको हौ।
हो त्यसो आउँछ होला। बन्न राम्रो ल।
ल ल हामी चाहिँ यो मुनि आइसक्यौँ। घाम चाहिँ के हो पुरा जिस्काइरह, हामीलाई घामले पुरा जिस्काइरहेको छ। यहाँ अलिकति देख्दैछ हाम्रो टोलीहरू यहाँबाट आउँदैछ है।
के हो डान्स हान्न आँट्नु भएको?
एउटा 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 डान्स
सुसेलीले बसन्तलाई डाकुम डाकुम जस्तो हुँदै,
हो, त्यहाँ नाच्दै नाच्दै यता आइहाल न। एनएस पनि आएछ त।
सुसेलीले बसन्तलाई डाकुम डाकुम जस्तो।
खै एउटा मात्रै डान्स आयो, अरू सबै।
ए हो र त, क्याप्चर भइरहेको थियो। ए के थाहा त मलाई।
लाउने
राम्रो नाच हजुर भिजी गयो होला हो।
ल अब यहाँबाट चाहिँ जम जम हाम्रो साधनहरू त यहाँ किक्रिक्क परेर भिजेर
ठिक नि।
त्यो छाताहरू डिकीमा हाल्छ।
सबै सबैजना यहाँबाट गइसक्यो। अब म पनि जानुपर्ने हुन्छ। मैले चाहिँ यो ओछ्याएको क्या, एकदमै चिसो भएर। ल अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, तर हामीलाई मौसमले साथ नदिएको कारणले केही नै हेर्न पाइएन। केही छैन, अर्को पालि आउँला नि है। पर गाउँको स्कुले नानीहरू चाहिँ स्कुल गएर आएको रहेछ है। गाह्रो छ हौ गाउँघरको बच्चाहरूलाई नि। यो रुख कति राम्रो हो भनेको, रातो रातो छ हौ पत्ता पनि। हामी यो डाँडाभन्दा पारिबाट आएको। ल सबजना अगाडि गइसकेको छ, म चाहिँ यहाँ एकछिन यहाँ थोरै यहाँ राम्रो देखिँदो रहेछ क्या, त्यही भएर मैले यहाँ भिडियो बनाउनलाई रोकेको। अब चाहिँ फेरि यहाँदेखि लाग्नुपर्ने हुन्छ। यहाँ अलिकति डेन्जर छ, यहाँ बाटो बनाइरहेछ, यहाँ मुनि चाहिँ ढुङ्गै ढुङ्गा छ क्या, निकै यहाँ डरमर्दो खाले बाटो छ, यहाँ धेर बस्नु हुँदैन।
खेलामा नकिनिदिएको पाउला पाउला माथि घर पुगेर सुरेनलाई फोन गरेर ल्याउनु लाएर सुरेनले ल्याइदियो खाएको।
कम त बौलेन होइन,
यतिको सुई हानेको दिन पो होला, त्यहाँ मुसा पोलेको दिन चाहिँ होला। मोमो खान्छु भन्दै थियो होइन, मुसा पोलेको दिन चाहिँ त्यसै भएर मगाएर दिउँ होइन।
मुसा बोलेको थिएँ नि त नि। अनि
अर्को दिन पनि स्कुलदेखि निकालेको झोल मोमो खाने भने नखुवाइ लगेको त्यतिखेर भाइ पनि त्यता गएर आमा बौलाको केटाकेटी जत्तिकै क्या।
उयो के अरे बिहान त पेट्रोल लाउनु पर्छ होला हौ दिदी।
लौ
पेट्रोलै सक्यो।
मैले त अस्ति सकिन्छ
ढोकेको यस। ल जाउँ, पेट्रोल छ हौ अहिले त।
दिदी छ भोलि लाउँदा हुन्छ।
कति छ भने भोलि लाउँदा हुन्छ क्या, सिद्धिएको छैन, यहाँ हेर्नुपर्छ एकछिन।
पानीले चाहिँ आज यत्तिकै यत्तिकै हुने रहेछ। एक एक घेरा त्यो रातोको यता व्हाइट कलर छ नि, योभन्दा त्यसकै छेउमा छ। लु लु चढ तल।
भोलि लाउँछु न।
यो बोकेर हिँड्न, उसलाई दिएको त मेरै उयोमा पो राख्छ हौ।
के बोक्नु यस्तो?
फ्याल्ने त्यसो भए फ्याल्ने। ल हेर त। ल हामी चाहिँ यहाँ हुरहुरे खोलाको पुलमा आइपुग्यौँ। मेरो टोलीहरू माथि आउँदैछ है।
हुरहुरे खोला।
हुरहुरे।
खोला पुल केराबारी 5।
खोइ हौ, थिचिँदैन त हौ। ल म चाहिँ यहाँ टक्कै जङ्गलमा आइरहेको छु है। यता पानबारी जाने बाटो छ। यहाँ यस्तो दामी देखिरहेछ। यहाँ रोकेको धेरै पछाडि छ भाइहरू बहिनीहरू चाहिँ। त्यही भएर म चाहिँ यहाँ कुरिरहेको छु। आइपुग्यो आइपुग्यो, आयो आयो आयो। खोइ दुईटा।
त्यत्रो कुद्नुपर्छ तपाईँ।
यहाँ रोकेर भिडियो बनाऊ भनेर।
भिडियो बनाउनुकै लागि कुद्छ दिदी।
अँ, कुदेको त्यही भएर। एकछिन कस्तो राम्रो देखेको है यहाँबाट त।
पुऱ्याइदिनुहुन्छ दाइ?
यहाँ त।
खै म एउटा एक पोच हानिहाल्नु त।
ल ल ल ल ल, एक पोच हानिहाल। ल बाटो बन्द छ, यता जाने। ल हामी चाहिँ तोपथुम्कीबाट आइपुगेर यहाँ खाजा खानुको लागि बसेको छौँ।
ए आमा त फोटो कि।
आमामामा कम्ता दामी फोटो खिच्छ। अनि यिनीहरू ढिलो ढिलो गर्दो रहेछ। ल यो चाहिँ सुक्खा है, चिकन थुक्पा है।
दाइलाई यहाँ चप्पल यति चाहिँ काटेर बनाइदिने भनेको।
आफै काट्नुहुन्छ नि त।
मलाई त आउँदैन।
हाम्रो खाजा आयो।
पठाउनु चाहिँ पठाइदिइरहेको छु म।
हस् अरे, नमस्ते पनि गर्छ त। ल हामी चाहिँ अब खानुपर्ने हुन्छ है। ल खाऊँ एकछिन, यो चाख्छु पहिला। ल हामी चाहिँ यहाँ सावित्री भाइरल थुक्पा पसलमा आएर थुक्पा सुक्पा खाएर अब घरतिर लागेको। कस्तो चिसो मौसम भइरहेछ है। माथि पुगेछ दुईजना। ल ल बाई बाई। हँ अँ त्यही छ। ल जाऊ, ल जाउँ हामी।